Welcome back again. अब चाहिँ आज चाहिँ हामी बिबिएस फर्स्ट इयरको फाइनेन्सियल अकाउन्टिङको क्वेसन पेपर सल्युसनको क्रममा थियौँ, जहाँ चाहिँ हामीले 2082 को रेगुलर इक्जामको ग्रुप ए चाहिँ अलरेडी सल्युसन गरिसकेका छौँ र अहिले चाहिँ हामी ग्रुप बीको सल्युसनतर्फ लागिरहेका छौँ। यसमा पनि ग्रुप बीमा पनि न्युमेरिकल र अनि के भन्छ त्यो थ्योरिटिकल दुवै क्वेसनहरू हुन्छ। यसमा हामीले दुवैको सल्युसन गरेका छौँ। न्युमेरिकल मात्र नभएर हामीले थ्योरिटिकल पनि गरेका छौँ र अघि बढौँ। अब यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सहयोग गर्नको लागि, सपोर्ट गर्नको लागि सब्सक्राइब गर्न सक्नुहुन्छ। अब चाहिँ हामी हतार नगरेर क्वेसनतर्फ लागौँ। एट फर्स्ट हामी क्वेसन हेरौँ। यहाँ चाहिँ एन्सर मात्र छ, यसको लागि हामीले नेक्स्ट स्लाइडमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो क्वेसन पेपर रहेको छ। यो ग्रुप एमा रहेका क्वेसनहरू हामीले अलरेडी सल्युसन गरिसकेका छौँ, यसभन्दा पहिला पनि जानकारी गराएँ। अब चाहिँ हामी ग्रुप बीदेखि सर्ट एन्सर क्वेसनदेखि सुरु गरौँ, जहाँ चाहिँ एटेम्प्ट एनी फाइभ क्वेसन भन्छ र यो हाम्रो 50 मार्क्सको हुन्छ। एकदमै छोड्न नसकिने भनौँ, एकदमै महत्त्वपूर्ण क्वेसन हो। खालि तपाईँहरूले ग्रुप बीबाट मात्र सल्भ गर्नुभयो भने पास हुनुहुन्छ, यति विश्वास हुन्छ मान्छेहरूलाई कि मान्छेहरूले ग्रुप बी मात्र गरेर पनि पास गर्न सक्छन्। यदि 50 मार्क्स सल्भ गर्यो, करेक्ट छ भनेपछि त पास हुने कुरै, फेल हुने कुरै भएन, अभियसली पास नै हुने हो। ल ग्रुप अब हतार नगरी, ढिलो नगरी अब हामी ग्रुप बीको 11 नम्बरमा जाउँ। The following information is provided भन्छ। हामीलाई चाहिँ यो कुनै इन्फर्मेसनहरू दिएको छ, त्यसलाई चाहिँ हामी हेरौँ। करेन्ट रेसियो दिएको छ 2 टाइम्स हामीलाई, अनि करेन्ट लायबिलिटिज रुपिस 2 लाख दिएको छ, अनि prepaid expenses are rupees 48,000, inventory हाम्रो रुपिज 90,000 छ। सबै रुपिजमा दिएको छ। हाम्रो करेन्ट रेसियो चाहिँ अन्ली टाइम्समा दिएको छ, यानि कि करेन्ट रेसियो भने 2 दिएको छ। अनि डेभेन्चर हामीलाई दिएको छ, लङ टर्म लाइबिलिटी हो जुन हाम्रो 2 लाख दिएको छ, अनि सेयर होल्डर्स इक्विटी 6 लाख छ है। ओके, अब चाहिँ हामीलाई यहाँ एडिसनल इन्फर्मेसन दिएको छ, यसलाई पनि हामीले नछुटाइकन हेर्नुपर्ने हुन्छ, जहाँ चाहिँ operating profit of the year rupees 10,000 being 10% of sale। यो चाहिँ भन्न के खोजेको भनेपछि अपरेटिङ जुन प्रफिट छ हाम्रो यो वर्षको, त्यो चाहिँ हाम्रो 10%, सेलको 10% बराबर हो भन्न खोजेको हो। अनि इन्कम ट्याक्स चाहिँ हाम्रो 25% छ। अब चाहिँ हामी यसको रिक्वायर्डमा जाउँ। यो चाहिँ हाल तपाईँले बुझ्नु होला, क्वेसनमा नर्मल कुराहरू नै दिएको छ। यो तपाईँहरू inventory, current liability, share holders equity, debenture, prepaid expenses, current ratio, यी कुराहरू भए। रिक्वायर्डमा चाहिँ हामीलाई नर्मल्ली दिएको हुन्छ धेरै कुरा। यहाँ चाहिँ हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स निकाल भनेको छ। नेट प्रफिट आफ्टर ट्याक्स भनेको बुझ्नु होला कि ट्याक्स पछिको प्रफिट हो। अमाउन्ट अफ सेल भनेको कति रुपियाँको सेल गरेको छ यो वर्ष, ती कुराहरू फाइन्ड आउट गर भन्छ। अनि अर्को चाहिँ हामीलाई क्विक रेसियो भन्छ, क्विक रेसियो पत्ता लगाउने। डीमा चाहिँ inventory turnover ratio निकाल्ने, अनि डेप्ट टु क्यापिटल इन रेसियो निकाल्ने। त्यसपछि एफमा return on share holders equity, अनि जीमा चाहिँ नेट प्रफिट मार्जिन भन्छ। यी सबै कुराहरू हाम्रो फर्स्ट नम्बरको 1 मार्क्स, 1 मार्क्सको छ भने अरू सबै छवटा यी कुराहरू चाहिँ हाम्रो 1.5 मार्क्सका छन्। अब चाहिँ हामी सल्युसनतर्फ लागौँ है। यो चाहिँ यहाँ सल्युसन छ है। यहाँ हामीले गिभन लेखौँ। एट फर्स्ट गिभन लेख्नु होला कहिले पनि। हामीले चाहिँ गिभनमा करेन्ट रेसियो 2 टाइम्स अनि sorry current ratio 2 times, current liabilities हाम्रो 2 लाख रुपिस छ, अनि प्रिपेड एक्सपेन्सेस यो 48,000, 48,000, इन्भेन्टोरी 90,000, अनि डेभेन्चर, यी कुराहरू भए थाहा हो, त अघि नै हामीले भनिसक्यौँ। अब चाहिँ operating profit of the year भनेर being 10% of sale थियो, इन्कम ट्याक्स हाम्रो 25% थियो। यो कुराहरू हामीले जस्ताको त्यस्तै यहाँ गिभनमा राख्यौँ। अब चाहिँ we know, यो चाहिँ लेख्नु होला। We know firstly calculation of sales। अब हामी चाहिँ सबैभन्दा पहिला क्यालकुलेसन अफ सेल्स, यो चाहिँ मैले पर्सनली गरेँ, नत्र यो बी हो कि सी नम्बरमा हाम्रो सोधेकै छ यहाँ, त्यहीमा तपाईँ निकाल्न सक्नुहुन्छ। यो चाहिँ मैले अनि मेरो पुरानै आदत छ कि पहिला यस्तो कुराहरू जो दिएको हुन्छ तीमध्ये पहिल्यै त्यही गिभनमै निकालिदिउँ या फेरि पहिल्यै निकालिदिउँ भन्ने हुन्छ, त्यही भएर यो निकाले हो। यहाँ चाहिँ firstly calculation of sales profit is, अब यहाँ छ, यसलाई चाहिँ यहाँ we know भनेर लेखेपछि यो लेख्ने हो। Profit is rupees 1 lakh being 10% of sale भनेको सेलको 10% चाहिँ हाम्रो प्रफिट हो भनेर भनेको थिएँ। अनि we know, अब चाहिँ हामीलाई थाहा छ सेल्स is equal to के हो, प्रफिट 10% हो भनेपछि प्रफिटलाई 100%मा लग्यो भनेपछि बाँकी 90% एड गर्ने हो भनेपछि त हाम्रो सेल्स आयो नि त। त्यही कुरा भयो। त्यसले हामीले के गर्यौँ? प्रफिटलाई 100%मा लग्यौँ, माथि 100 राख्यौँ, तल चाहिँ 10% राख्यौँ है। त्यसले लग्दाखेरि के भयो? हाम्रो 10 लाख रुपियाँ आयो, जुन 1 lakh into 100 divide by 10 गर्दाखेरि अब रुपिज 1 लाख हाम्रो एन्सर आयो। के हो? सेल्स हो यो है, सरी, 10 लाख आयो, रुपिज 10 लाख हाम्रो सेल्स हो। Amount of sale is equal to 10 lakh। अब हामी नम्बर एमा जाउँ। हामीलाई के भनेको थियो? Net profit after tax, NP हो है यो, एनपी। अब नेट प्रफिट आफ्टर ट्याक्स निकाल्नको लागि हामीले के गर्ने? विभिन्न फर्मुलाहरू छन्। एउटा नर्मल फर्मुला छ यहाँ, operating profit minus 20% income tax। अब अपरेटिङ प्रफिटमा चाहिँ 20% जो इन्कम ट्याक्स छ त्यो घटाइदिने होइन। अपरेटिङ प्रफिट 1 लाख छ, माइनस 1 लाखको 25%को 0.25 लेख्दा 100मा हामीले लानु पर्दैन, त्यही भएर हो। अनि यो चाहिँ 75,000 आयो। अब और अर्को यो मेथड हो, यो हाम्रो सिधा डाइरेक्ट गर्न सक्यो के, 1 माइनस 0.25, यो चाहिँ 100बाट घटाइदिउँ, ट्याक्स भनेको 100%को हिसाबले हुने हो। अनि त्यसमा चाहिँ यो मल्टिप्लाई गर्दाखेरि 75,000 आउँछ। एकदम नर्मल छ नि, सजिलो फर्मुला। यो बिबिएस सेकेन्ड इयरमा तपाईँले यस्तो कुराहरू धेरै पढ्नुहुन्छ, सिधा वानबाट माइनस गरिदिने 0.2, यस्ता कुराहरू। अनि देयरफोर यो कुरा चाहिँ नलेख, कन्क्लुजन लेख्नुपर्छ अकाउन्टहरू फाइनेन्सहरूमा, त्यसैले यो कुराहरू नछुटाउनु होला। Therefore net profit after tax is rupees 75,000 है। अब चाहिँ हामी जाउँ बीमा। बीमा चाहिँ अमाउन्ट अफ सेल निकाल भनेको छ। अब the amount of sale is rupees 10 lakh, we calculated at the first given। मैले चाहिँ पहिला निकालिसकेको थिएँ, त्यही भएर अब हामीलाई बारम्बार निकाल्नु परेन। अब हामी सीमा जाऊँ। सीमा क्विक रेसियो भन्छ। We know quick ratio, quick assets ratio is equal to quick assets divide by current liability, divide by current liability भने। अब क्विक रेसियो, क्विक एसेट्स कति छ? 2,62,000 divide by 2 lakh। अब यो गर्दाखेरि हाम्रो कति आयो? यसलाई खालि हामीलाई फर्मुला थाहा हुनुपर्छ, अमाउन्टहरू त त्यही गुणा भाग जोड गर्ने त हो नि। अब 1.31 टाइम्स आयो यो। अब यो क्विक रेसियो कहाँबाट क्विक, सरी, क्विक एसेट्स कहाँबाट निकाल्नुभयो भन्नु होला। यसको चाहिँ मैले यहाँ वर्किङ नोटमा राखिदिएको छु। Therefore quick ratio is यो भनेर हामीले 1.31 is to 1 यस्तो पनि राख्न सक्यो। टाइम्स राख्यो भने यो पर्दैन है। यो यहाँ तपाईँले खालि is times मात्र भन्नुपर्छ है। ल, यो पर्दैन। वर्किङ नोटमा अब हामीले क्विक रेसियो कसरी निकाल्यौँ त्यो निकाल्ने हो है। पहिला हामीसँग के थियो? करेन्ट रेसियो थियो, करेन्ट रेसियो थियो। अब करेन्ट रेसियो भनेको current assets divide by current liability हो। अब करेन्ट रेसियोबाट हामीले करेन्ट एसेट निकाल्ने, हामीसँग करेन्ट एसेट पनि थिएन तर करेन्ट लाइबिलिटी थियो होइन, त्यही भएर यो फर्मुला युज गरेर हामीले करेन्ट एसेट निकाल्ने। करेन्ट एसेट निकाल्दाखेरि अब हामीले सिआर कति छ हाम्रो? करेन्ट रेसियो 2 छ। अब 2 छ भनेपछि यो सिए डिभाइड बाई 2 लाख हाम्रो लाइबिलिटी हो। देयरफोर अब 2 लाखले 2लाई मल्टिप्लाई गर्ने, 1ले सीलाई मल्टिप्लाई गर्यो भने therefore C is equal to 4 lakh, rupees 4 lakh, 4 lakh रुपियाँ चाहिँ हाम्रो करेन्ट एसेट आयो, एसेट्स आयो। अब क्विक एसेट्स कसरी निक्लिन्छ भने चाहिँ करेन्ट एसेट्सबाट हामीले प्रिपेड एक्सपेन्सेस र इन्भेन्टोरीहरू घटाइदिने हो। इन्भेन्टोरी घटाएपछि यो कुरा आउँछ। 4 लाख माइनस 48,000 माइनस 90,000 गर्दाखेरि हाम्रो 2,62,000 अथवा 2,62,000 आयो, जुन चाहिँ हाम्रो क्विक एसेट्स हो। ओके, क्विक एसेट्स निक्ल्यो। अब यहाँ चाहिँ हामीले quick asset divide by current liability यो माथि गरेर तपाईँहरू यो क्यालकुलेट गरेर बल्ल यहाँ राख्नु होला, यहाँ ठाउँ छोड्नु होला अलि। यसो गर्दा मान्छेलाई उसलाई थाहा हुन्छ कि भाइ अरे यो पढ्ने विद्यार्थी रहेछ भन्ने कुरा उसले बुझ्छ, चेक गर्नेले पनि है। त्यही भएर अलि नम्बर क्लियरली दिने चान्स बढी हुन्छ। अनि डीमा चाहिँ इन्भेन्टरी टर्नओभर रेसियो भन्छ है, आइटिओआर। अब इन्भेन्टोरी टर्नओभर रेसियोको फर्मुला के हो? Sales divide by inventory। Sales भन्यो, इन्भेन्टोरी यहाँ एभरेज इन्भेन्टोरी हुन्छ। अहिले चाहिँ हामीसँग इन्भेन्टोरी मात्र भएकाले यसलाई क्लोजिङ इन्भेन्टोरी मानेर हामीले हिसाब गर्ने हो। यहाँ चाहिँ तपाईँहरू क्लोजिङ पनि लेख्न सक्नुहुन्छ, तर त्यहाँ इन्भेन्टोरी मात्र दिएकोले मैले चाहिँ इन्भेन्टोरी लेखेको छु। बुझ्नलाई चाहिँ क्लोजिङ इन्भेन्टोरी, ओके, नत्र यहाँ एभरेज इन्भेन्टोरी हुन्छ। अब यहाँ चाहिँ हामी 10, सेल्स भनेको हाम्रो 10 लाख छ, divide by 90,000, sorry, 90,000 नै हो यो। अनि is equal to हाम्रो 11.11 हाम्रो टाइम्स, 11.11 टाइम्स हाम्रो के आयो? Inventory turnover ratio. 11.11 भन्छ है, 11 नै भन्दैन, अलि सजिलोको लागि भन्यो। अब चाहिँ यहाँ therefore the inventory turnover ratio ITOR is equal to हाम्रो 11.11 times आयो है। नाउ ई नम्बरमा डेप्ट टु क्यापिटल रेसियो भन्छ। यो चाहिँ long term debt divide by capital employed भन्छ। क्यापिटल इम्प्लोइड र लङ टर्म डेप्ट हामीले कसरी निकाल्ने, ती कुराहरू यहाँ छ। लङ टर्म डेप्ट भनेको डेभेन्चर हो, जुन चाहिँ हाम्रो 2 लाख छ। अनि क्यापिटल इम्प्लोइड भनेको share holders equity plus long term debt हो। सेयर होल्डर्स इक्विटी पनि टोटलको लागि निकाल्नलाई के गर्नुपर्छ हामीले? सबै कुराहरू, रिटेन अर्निङहरू, विभिन्न कुराहरू हुन्छन् नि, रिजर्भहरू सबै जोड्नुपर्ने हुन्छ। तर हाम्रोसँग केही नभएकाले हामीले सिधै equity plus long term debt गऱ्यौँ, हाम्रो क्यापिटल इम्प्लोइड आयो। अब चाहिँ क्यापिटल सेयर होल्डर्स इक्विटी 6 लाख थियो भनेपछि यहाँ सरी एक जिरो कम भएर रहेछ यहाँ, केही छैन, तपाईँहरू बुझ्नु होला। यहाँ आठ लेख्ने बेला 8 लाख लेखेको छु है। फेरि 6 लाख प्लस 2 लाख गर्दाखेरि यो 20,000 भएको छ। फेरि यो त मिस्टेकै भएको छ, केही छैन यहाँ। अनि यो दुइटै मिस्टेक भएर यता लेखेको छु फेरि अझै। ल केही छैन। 6 लाख प्लस 20 लाख, 2 लाख यो is equal to 8 लाख भयो हाम्रो, जुन चाहिँ क्यापिटल इम्प्लोइड हो। यहाँ मिस्टेक थोडा भएको थियो यहाँ चाहिँ अलि। यहाँ हामी हेरौँ, 2 लाख, यो चाहिँ लङ टर्म डेप्ट भनेको हाम्रो 2 लाख छ अनि 8 लाख चाहिँ क्यापिटल इम्प्लोइड छ। अनि यसलाई चाहिँ 100ले मल्टिप्लाई गर्ने, जति आयो त्यो पर्सेन्टेज हाम्रो द डेप्ट टु क्यापिटल ratio हुने भयो। यहाँ चाहिँ therefore the debt to total capital ratio is 25% भन्ने है। अनि हाम्रो अब एफ नम्बरमा जाऊँ। Returns on share holders equity भन्छ। यो निकाल्नको लागि चाहिँ हामीले एक अब returns on share holders equity भनेको नाफामा चाहिँ सेयर होल्डरहरूले कति पर्सेन्ट अथवा कति पर्सेन्ट नाफा पाउने, पैसा पाउने भयो भन्ने कुरा हो। Net profit after tax divide by share holders equity multiply by 100 गर्ने। अब 75,000 छ हाम्रो net profit divide by 6 lakh, 6 lakh हाम्रो सेयर होल्डर्स इक्विटी छ। अब यसलाई चाहिँ 100ले मल्टिप्लाई गऱ्यौँ, जुन क्यालकुलेट गर्दाखेरि हाराहारी 12% अथवा 12.5% आयो हाम्रो रिटर्न अन इक्विटी, आरओई। अब चाहिँ हामी जीमा जाऊँ। Net profit margin NP divide by sales। Net profit margin निकाल्ने फर्मुला चाहिँ net profit after tax divide by sales है। मार्जिन केही पनि आयो भने, जस्तै ग्रोस प्रफिट मार्जिन आयो भनेपछि तपाईँ यहाँ gross profit divide by sales into 100 गर्नु होला है। कुरा त्यही नै हो। यहाँ 100 मैले गरेको छैन, 100 नर्मल्ली हुन्छ यो मार्जिनमा, अब बुझ्नु होला। त्यही भएर 7.5 लाख डिभाइड बाई 10 लाख, यो गर्दा हाम्रो ओके नेट प्रफिट मार्जिन भन्छ एनपी। अब डिभाइड बाई सेल्स गर्ने, 7.5 लाख डिभाइड बाई 10 लाख आयो जो अथवा त्यो गर्दा हाम्रो 7.5% net profit margin आउँछ है। Therefore net profit margin is equal to 7.5। अब हाम्रो निकाल्नुपर्ने के छ भनेपछि क्वेसन नम्बर 12मा छ। क्वेसन नम्बर 12मा चाहिँ के दिएको रहेछ, त्यो कुराहरू हेरौँ पहिला हामी। ओके, क्वेसन नम्बर 12मा a company provides you the following information related to the inventory for the month of Chaitra। यहाँ इन्भेन्टोरीसँग रिलेटेड कुराहरू दिएको रहेछ। अब यहाँ चाहिँ चैत्र 1मा के दिएको छ? Beginning inventory 500 units rupees 8 दिएको छ। यो चाहिँ फर्स्ट इन्भेन्टोरी बिगिनिङ भयो। चैत्र 1, चैत्र 9मा चाहिँ purchase 1000 units rupees 12 each भयो। अनि सोल्ड गरे रहेछ चैत्र 14मा 1200 units, जुन चाहिँ हाम्रो रुपिस 15 इच रहेछ। अनि 18th चैत्रमा हाम्रो purchase 500 units rupees 13 each रहेछ। अनि purchase 200 units rupees 11 each रहेछ अर्को। अनि चैत्र 31 यानि कि लास्ट ट्रान्जेक्सन चाहिँ हाम्रो sold 500 units at the rate rupees of 20 each रहेछ है। अब यहाँ चाहिँ यी कुराहरू भए, यो त डाटा भयो। यो डाटाको आधारमा हामीले काम गर्ने हो। अनि यहाँ चाहिँ तल के भनेको रहेछ रिक्वायर्डमा, त्यो मेन हो है। अहिले cost of good sold, ending inventory and gross profit under weighted average costing method, WACC भन्ने, डब्लुएसी भन्ने एउटा मेथड हुन्छ। योबाट चाहिँ हामीले वेटेड एभरेज कस्टिङबाट हामीले यो कस्ट अफ कोजिएस अनि इन्डिङ इन्भेन्टोरी, ग्रोस प्रफिट निकाल्ने। बीमा चाहिँ cost of good sold, ending inventory and gross profit under LIFO भन्छ, last in first out method भन्छ। यो चाहिँ हामीले योबाट निकाल्ने। अनि यो चाहिँ हाम्रो टोटलमा 10 मार्क्सको छ है। ल, ओके, अब चाहिँ हामी क्वेसन नम्बर 12 को सल्युसनमा जाऊँ। A, calculation of cost of good sold under WAC method. Weighted average costing per unit निकाल्ने हो हामीले पहिला। कस्ट पर युनिट निकाल्दाखेरि चाहिँ कोजिएस अभाइलेबल फर सेल, वस्तु बिक्री गर्नको लागि के के छ होइन, बिक्री गर्न योग्य वस्तु, अनि त्यसको चाहिँ युनिट कति छ है। टोटल कस्ट हो यो COGS, cost of good sold available for sale, अनि युनिट अभाइलेबल फर सेल। यहाँ चाहिँ मल्टिप्लाई गरेर राखिन्छ युनिटहरूलाई, अनि यहाँ चाहिँ युनिट मात्र राखिन्छ है। अनि यहाँ चाहिँ हामीले युनिटहरू राख्यौँ, 500 इन्टु 10 छ हाम्रो फर्स्ट बिगिनिङ इन्भेन्टोरी, त्यसपछि 1000 युनिट हाम्रो पर्चेजको थियो, त्यो चाहिँ 12 पर्छ। अनि 500 मल्टिप्लाई बाई 13 जुन हाम्रो पर्चेजै थियो, अनि 200 मल्टिप्लाई बाई 11 यो पनि हाम्रो पर्चेज नै थियो। यो चाहिँ हाम्रो बेच्न योग्य भनौँ वस्तु भयो, युनिट भयो। अनि यो चाहिँ हाम्रो युनिट भयो कति छ, 500 प्लस 1000 प्लस 500 प्लस 200, यो सबै चाहिँ युनिट हो। अब यो सबै गर्दाखेरि चाहिँ 5000, 12,000 अनि 6500 अनि 2200 आयो। यसलाई चाहिँ हामीले प्लस गर्ने, डिभाइड बाई 2200 युनिट थियो सेलको लागि अभाइलेबल, यसले डिभाइड गर्ने है। ओके, अनि जुन चाहिँ हाम्रो वेटेड WAC भन्छ नि, यो चाहिँ हाम्रो वेटेड एभरेज कस्ट भनेको रुपिस 11.68। यसपछि वान वानको के के छ त्यो चाहिँ मैले लेखेन, 11.68 आयो, यो चाहिँ लेखेँ है, यति आयो। अब यसको आधारमा चाहिँ हामीले अरू पनि निकाल्ने, जस्तै now cost of good sold is equal to unit sold multiply by WAC। अब कति सेल गर्यो त्यसलाई चाहिँ WAC को प्राइसले मल्टिप्लाई गर्ने। युनिट सोल्ड भनेको 1200 plus 500 is equal to कति छ, 1700 युनिट छ, 1700 युनिट छ। अब यसलाई चाहिँ हामीले 11.68 ले मल्टिप्लाई गर्ने, 700, sorry, 1700 multiply by 11.68 is equal to rupees हाम्रो 19,856 आयो है। ओके, यो चाहिँ हाम्रो COGS, cost of good sold आयो अन्डर वेटेड एभरेज कस्ट। अब इन्डिङ इन्भेन्टोरी निकाल्ने, इन्डिङ इन्भेन्टोरी निकाल्ने formula units of ending inventory जति छ इन्डिङ इन्भेन्टोरी हाम्रो होइन, मल्टिप्लाई बाई WAC भन्छ। अब यहाँ तपाईँले इन्डिङ इन्भेन्टोरी कसरी निकाल्नुभयो भन्नु होला। यसको चाहिँ मैले तल एउटा वर्किङ नोट जस्तो बनाएको छु, त्यो देखाउँछु। पहिला यो हेरौँ, 500 हाम्रो युनिट छ भने चाहिँ यसलाई त्यही WAC ले मल्टिप्लाई गरेँ, हाम्रो 5840 आयो, रुपिस 5840 चाहिँ हाम्रो इन्डिङ इन्भेन्टोरी अमाउन्ट भयो। यहाँ हेरौँ वेयर इन्डिङ इन्भेन्टोरी कसरी निकाले। Ending inventory is equal to beginning inventory plus purchase, total purchase minus sold unit. अब चाहिँ पहिला कति युनिट थियो, सबै युनिटहरू जो छ हाम्रो अभाइलेबल, त्यसबाट चाहिँ हामीले सेल्स घटाइदिने, cost of good sold available for सेलबाट total sold unit घटाइदिने है। यहाँ अलिक लामो छ, तर त्यहाँ चाहिँ COGS available for sale divide minus by minus total sold unit गर्ने भइहाल्छ है। यो चाहिँ हाम्रो 500, 1500, 200 जो हाम्रो टोटल थियो त्यो फेरि माइनस चाहिँ 1700 युनिट्स गर्ने, जुन चाहिँ 500 युनिट्स आयो हाम्रो इन्डिङ इन्भेन्टोरी। ओके, अब चाहिँ हामी जाउँ लिफो मेथडबाट। अब सरी, ग्रस प्रफिट पनि निकाल्नु छ। ग्रस प्रफिट 4 नम्बरमा हामीले निकाल्छौँ, सेल्स माइनस कोजिएस गरेर हाम्रो ग्रस प्रफिट आइहाल्छ। सेल्स कसरी निकाल्ने? सेल्स भनेको जो सोल्ड गरेको छ त्यसलाई चाहिँ त्यसकै प्राइसले मल्टिप्लाई गरेर सबैलाई जोड दिने, त्यसरी चाहिँ हाम्रो सेल्स आउँछ। जसरी त्यहाँ सोल्ड युनिट यहाँ हेरौँ एकछिन है, तपाईँलाई म डाइरेक्ट क्वेसन पेपरमै देखाउँछु। जसरी यहाँ सोल्ड छ 1200 होइन, 1200 छ, यसलाई चाहिँ 15ले मल्टिप्लाई गर्ने प्लस अब यहाँ सोल्ड छ होइन, 500 मल्टिप्लाई बाई 20 प्लस जेलाई गरिदिने, त्यसमा जोडिदिने, त्यो जोड्दाखेरि जति आउँछ त्यो चाहिँ हाम्रो सेल्सको भ्याल्यु हो के हुन्छ।
यहाँ चाहिँ कति छ त्यो टोटल गरेर हाम्रो 28,000 माइनस अब हाम्रो कोजियास अघि हामीले निकालेका थिए हैन 19,856। यो गर्दा चाहिँ हाम्रो ग्रोस प्रफिट रुपिज 801, सरी, 8,144 आयो। अब हामी बीमा जाउँ। अब हाम्रो बीमा चाहिँ लिफो मेथडबाट कोजियास निकाल्ने विभिन्न कुराहरू थिए। बीमा एकछिन अझै क्वेसन हेराइहाल्छु म तपाईँहरूलाई। बीमा चाहिँ भन्छ कोस्ट अफ गुड्स सबै कुराहरू लिफो मेथडबाट निकाल भन्छ अघि नैको जस्तो है। कोजियास अन्डर लिफो मेथड, हामी पहिला कोजियास निकालौँ। सुरुमा डेट, युनिट, रेट, टोटल। तपाईँ बिना फर्मेट पनि बनाउन सक्नुहुन्छ यही कुराहरूलाई बिना फर्मेटमा राखेर, तर म चाहिँ अब फर्मेटमा अलि रुचाउँछु, त्यही भएर फर्मेटमा राखेको। अनि डेट चाहिँ हाम्रो चैत्र 24 छ। अनि युनिट चाहिँ हाम्रो लिफो भनेकै लास्ट इन फर्स्ट आउट, लास्टबाट सुरु गर्ने फर्स्ट आउट हुँदै जान्छ के, त्यही कुराहरू हो, लास्टलाई इन गर्ने। हाम्रो यहाँ सेल्स युनिट सोल्ड भनेर यहाँ मैले लेख्न सायद बिर्सेँ कि के हो, यहाँ 1700 युनिट सोल्ड भनेर राख्नुपर्ने नराखेको रहेछु, सरी, युनिट सोल्ड लेखाएको रहेछु तर त्यो राख्न अलि छुट्याएको रहेछ है। ल केही छैन, यहाँ मैले त्यति नै राखेको छु। जसरी 1000 प्लस 500 1500 भयो, 200 1700 भयो होइन, 1700 युनिट भयो। ओके, सुरुमा चाहिँ चैत्र 4 हामीले लास्टदेखि सुरु गर्ने हो है। जसरी यहाँ हेर्नुहोस्, मैले चाहिँ लास्टदेखि सुरु गरिरहेको छु। चैत्र जुन हाम्रो चैत्र 24 छ, 200 युनिट छ नि 11 रुपियाँको दरले त्यही स्टार्ट त्यही गरिरहेको छु है। हेर्नु होला, 200 चाहिँ 11 रुपियाँ दरले है। चैत्र 24 200 मल्टिप्लाई बाई 11 यो जति आयो त्यसलाई हामीले राख्यौँ 2200 है। अनि चैत्र 18 500 युनिट हाम्रो जो पर्चेज थियो त्योबाट निकाल्यौँ। अनि 13 रुपियाँ पर युनिट रहेछ। अनि यसलाई चाहिँ मल्टिप्लाई गर्दा 6500 आयो। ओके, चैत्र 9मा छ 1000 युनिट, ठ्याक्कै 1000 चाहिएको थियो, 1000 नै थियो त्यसमा 12 रुपियाँको दरले यो चाहिँ 12,000 आयो। यो टोटल गर्दाखेरि चाहिँ हाम्रो 1700 युनिट सोल्ड भयो। अनि त्यसपछि चाहिँ रेटहरू भयो। अनि त्यसपछि यो टोटल चाहिँ हाम्रो 20,700 हाम्रो कोजियास आयो। कोबाट? लिफो मेथडबाट। लिफो मेथडबाट है। लिफो मेथड भनेको त्यो हो कि तपाईँ लिफो मेथड भन्ने बित्तिकै के गर्नु, लास्टको डेटको पर्चेज हेर्नु होला, त्यसलाई राख्दै जानु होला, जहाँसम्म युनिट पुग्दैन त्यहाँसम्म, त्यति हो बस, अरू केही होइन। ओके, फर्स्ट इन भनेपछि फर्स्टबाट राख्दै जानु होला पर्चेजको मात्र र बिगिनिङ स्टकको है। त्यहाँ जहाँनिर त्यसको पुरा भइहाल्छ त्यहाँनिर जति युनिटले पुरा भएर त्यति राख्ने हो। जसरी अब मानौ त्यहाँ लास्टमा 1000 युनिट छ, हामीलाई 200 मात्र चाहिएको छ भने 200 मात्र राख्ने, अनि रेट पनि त्यही सेम राख्ने रेट। ओके, अब अमाउन्ट अफ इन्डिङ इन्भेन्टोरी भन्छ, इन्डिङ इन्भेन्टोरीको अमाउन्ट निकाल्ने, कोजियास अभाइलेबल फर सेल 25,700 जुन हाम्रो छ अघि नै निकालेका थियौँ हिसाब गरेर, त्यहाँ टोटल चाहिँ 25,700 आउँछ त्यसलाई जोड्दाखेरि। अनि लेस कोजियास अन्डर फिफो मेथड भन्छ। अब लिफो मेथडबाट जुन हाम्रो कोजियास आएको छ त्यसलाई चाहिँ हामीले के गर्ने, घटाउने। जस्तै 25,700 माइनस 20,700 जुन हाम्रो 5,000 आयो रुपिज। अब ग्रोस प्रफिट अन्डर लिफो भन्छ होइन, यो पनि ग्रोस प्रफिट निकालिदिउँ, सेल्स माइनस कोजियास, एकदम सजिलो छ। अब सेल्सबाट कस्ट अफ गुड सोल्ड घटाउँदा हाम्रो ग्रोस प्रफिट आउँछ। अब 28,000 माइनस 20,700 जुन गर्दा हाम्रो 7,300 रुपियाँ हाम्रो ग्रोस प्रफिट आयो अन्डर लिफो। ओके, यो चाहिँ हाम्रो क्वेसन नम्बर 12 चाहिँ सक्यो। अब चाहिँ हाम्रो क्वेसन नम्बर 13 छ। ओके, क्वेसन नम्बर 13 मा हेरौँ के रहेछ। क्वेसन नम्बर 13 मा चाहिँ हाम्रो following transaction are related to the machinery भन्छ, मेसिनरीसँग रिलेटेड कुराहरू छ यहाँ। Shrawan 1, 2078, a machinery was purchased for rupees 4 lakh भन्छ। यो श्रावण 1 गते 2078 को दिन चाहिँ एउटा मसिन चाहिँ एउटा कम्पनीले किनेको रहेछ रुपिज 4 लाखमा। अब चैत्र 13, 2078, second machinery was purchase for rupees 2 lakh भन्छ। अब चाहिँ दोस्रो मसिन चाहिँ उसले चैत्र सालको अन्तिममा किनेको छ, अलि झुक्काउनलाई तपाईँहरू बुझ्नु होला, यहाँनिर म पछि पनि भन्ने छु। यो सालको अन्तिममा किनेको छ भने यसको डेप्रिसिएसन लाग्दैन, किनभने लास्टको सालको अन्तिममा किनेको छ, के चलायो उसले, केही नै चलाएन होइन, उद्घाटन नै वैशाख 1 गतेमा गर्ला नि त अब त म नयाँ सालमा, त्यसैले यो चाहिँ यहाँ लाग्दैन, अलि झुक्काउनलाई मान्छेलाई दिएको, त्यसैले तपाईँहरूमा धेरै नसोच्नु होला। 2 लाखको अर्को मसिन किने रहेछ। अब चाहिँ अर्को कुरा दिएछ यहाँ पौष 13, 2080, first machinery become obsolete, sold for rupees 3 lakh। यहाँ चाहिँ 2080 पुस 30 गतेका दिन जुन पहिलो मसिन छ, 4 लाखमा किनेको मसिनलाई 3 लाखमा बेचे रहेछ। अब तपाईँहरू सोध्नु होला, 3 लाखमा बेच्यो, 4 लाखको मसिनलाई घाटा आयो, तर यहाँ चाहिँ डेप्रिसिएसनहरू लाग्छ। त्यसपछि हाम्रो प्रफिट भयो या लस के हो, त्यो कुराहरू देखाउँछ। अहिले चाहिँ हामीले यहीँ आइडेन्टिफाई गर्ने होइन कि यो प्रफिट या लसमा छ भन्ने कुराहरू है। अब यहाँ depreciation at the repeat, sorry, at the rate 15% per annum on original cost method। यो चाहिँ हाम्रो ओरिजिनल कस्ट मेथड भनेको स्ट्रेट लाइन मेथड पनि बुझ्न सक्नुहुन्छ, जुन चाहिँ एक वर्ष 15% लाग्यो भनेपछि त्यो अमाउन्ट जति हो त्यो हमेसा काटिने हो कि एक वर्षको जुन सुरुमा जुन अमाउन्ट काटिन्छ, त्यही जबसम्म मसिन छ तबसम्म त्यो काटिने हो, जबसम्म त्यसको भ्यालुएसन रहन्छ। ओके, रिक्वायर्ड भन्छ machinery account for 3 years ending 31st Chaitra 2080। अब चाहिँ यहाँ 3 इयर्सको भनेको छ होइन, 3 इयर्सको चाहिँ हामीले चैत्र 2080 सम्मको चाहिँ लास्टमा त्यहाँसम्मको हामीले यो मेसिनरी अकाउन्ट बनाउने हो। ओके, अब हामी जाऊँ डेट। यहाँ machinery account for the year dot dot राखिदिनु होला। यहाँ राखेको छैन, फेरि पनि राखिदिनु होला तपाईँहरू। अन्डर ओरिजिनल कस्ट मेथड अथवा स्ट्रेट लाइन मेथड भन्नु होला है। At the rate rupees 15 per annum भनेर पनि राख्न सक्नुहुन्छ। डेट छ यहाँ, अब फर्मेट बुझ्नु होला, डिआरसिआर, यहाँ डेट पार्टिकुलर्स अनि amount। Okay, date, particulars, PR, amount, यो चाहिँ डिआर डेबिट साइड भयो। डेट, पर्टिकुलर, पिआर, अमाउन्ट, यो चाहिँ क्रेडिट साइड भयो। अब यहाँ हेर्नुहोस्, डेट, यहाँ पनि डेट छ, तर नझुक्किनु होला, डेबिट भएकाले यहाँ टु हुन्छ, यहाँ क्रेडिट भएकाले बाई हुन्छ। अब तपाईँहरूले सजिलै यहाँ लगभग बुझ्नुहुन्छ हिसाब। अब हाम्रो फर्स्ट, अब यहाँ कुरो बुझ्नुपर्ने, अलि दिमाग लाउनु पर्ने छ। फर्स्ट श्रावण भनेको थियो है, यहाँ हेर्नु होला, यहाँ चाहिँ साउनको महिना हाम्रो 2078 साउनमा मसिन किनेको छ 4 लाख रुपियाँको। ओके, यो नर्मल कुरा हो। 4 लाखमा टु ब्याङ्क अकाउन्ट भनेर फर्स्ट ट्रान्जेक्सन अथवा फर्स्ट मेसिनरी 4 लाखको हाम्रो किन्यो, टु ब्याङ्क भयो। अनि अब चाहिँ ठ्याक्क चैत्रमा पनि अरू कुनै कारोबार भएको छैन, एउटा कारोबार भएको छ, टु ब्याङ्क भनेर एउटा अर्को मेसिन किनेको छ 2 लाखको। अब यहाँ डेप्रिसिएसन तपाईँहरूले खालि 4 लाखमा लगाउनु होला, किनभने यो हाम्रो इन्डिङमा किनेको छ। इन्डिङमा किनेको सामान अब हाम्रो के भन्छ, सरी, यो चाहिँ इन्डिङमा किनेकाले यसको उद्घाटन पनि अब 80मा नै हुने हो न 79मा हुने हो। अब यहाँ चाहिँ हुँदैन कारोबार, त्यसैले मसिन सञ्चालनमा नआएपछि डिप्रेसन पनि लाग्दैन, त्यही भएर तपाईँहरू डेप्रिसिएसन नलगाउनु होला। अब हामी यहाँ जाउँ क्रेडिट साइडतर्फ। 31st चैत्र 2078मा अब डेटको फर्मेट पनि मिलाएर राख्नु होला है। हामीले बाई डेप्रिसिएसन निकाल्यौँ, जुन चाहिँ हाम्रो 45,000 छ। अब यो कसरी निकाल्यो भन्नु होला। फर्स्टको हामीले के गर्यौँ, यसको 4 लाखको 15% भनेको 60,000 आयो। 60,000लाई अब हामीले श्रावणदेखि चलेछ भने वैशाखदेखि, नर्मल्ली कुराहरूमा हामीले वैशाखदेखि मान्नुपर्ने हुन्छ त्यसको मेसिनरी इयरहरूमा, तर हाम्रो इन्कम इयर भन्ने कुरा अलिक फरक हुन्छ, त्यो चाहिँ ट्याक्समा अलिक काम आउँछ। यहाँ चाहिँ अब नर्मल कुराहरूमा हाम्रो के भन्छ, यो नर्मल इयर नै काम लाग्छ, त्यही भएले यहाँ इन्कम इयरको कुराहरू नराख्ने। यहाँ चाहिँ श्रावण फर्स्ट भन्ने बित्तिकै 4 महिना, 3 महिना युज, 3 महिनापछि नै किन्यो भन्ने कुरा है। 3 महिनापछि भनेपछि 12मा 3 घटाए 9 हुन्छ, 9 महिना मात्र सञ्चालन भयो हाम्रो, त्यसैले 9 महिनाको डेप्रिसिएसन निकाल्ने हामीले। 9 महिनाको निकाल्दाखेरि हाम्रो 45,000 रुपियाँ आउँछ है, 60,000 भनेको 12 महिनाको हो। ओके, ल अब चाहिँ यो निकालिसकेपछि हामीले कुन साइड बढी छ त्यो साइडतिर राख्ने। अब अभियसली डेबिट साइड मसिन किनेको साइडतिर धेरै होला। 6 लाख, 6 लाख गऱ्यौँ ब्यालेन्स। अब यसलाई चाहिँ ब्यालेन्स सिडी निकाल्ने, यो घटाइदिने, 6 लाखबाट 45,000 घटाउने, जुनलाई 5,55,000 रुपियाँ हाम्रो आयो। यहाँ हामीले ब्यालेन्स सिडी भनेर राख्यौँ, बाई ब्यालेन्स सिडी। अब यहाँ हामीले अर्को वर्षमा लग्ने हो, इन्डिङमा हो नि त। अब यसलाई चाहिँ हामीले 79मा लग्ने, 79को वैशाख 1 गते टु ब्यालेन्स बिडी भनेर। अब यहाँ चाहिँ टोटल त्यही ब्यालेन्सलाई सार्ने मात्रै हो, 5,55,000। अब यसमा पनि अब हामीले डेप्रिसिएसन लगाउनु पऱ्यो नि यो वर्ष त। अब 31/12/79 बाई डेप्रिसिएसन फर्स्टवाला मेसिनमा लाग्ने भयो, 4 लाखवाला मेसिनमा 60,000 लाग्यो। अनि 60,000 नै किन लाग्यो? किनकि यो स्ट्रेट लाइन मेथड हो, यो चाहिँ एक वर्ष जस्तो लाग्यो त्यही हमेसा लाग्छ। अनि दोस्रोमा पनि सेम नै लाग्ने हो, पुरा ब्यालेन्स लाग्ने हो, पुरा इयरको लाग्ने हो, 30 वर्ष न सरी 30,000, 30,000 रुपियाँ लाग्यो अर्कोमा। किन भनेपछि 2 लाखको 15% भनेको 30,000 हुन्छ, 15 दुनी 30, एक जिरो काटिदिनुहोस्, 30,000 रुपियाँ भयो है। अब यो भयो। अब हामीले चाहिँ ब्यालेन्स अझै ब्यालेन्स गर्ने है। अब 5,55,000 जो यता छ, यता 60,000 30,000 भएकाले योभन्दा बढी हाम्रो यतै नै हुन्छ। त्यसैले हामीले यतापट्टि यो ब्यालेन्स गर्ने, यसलाई दुइटालाई ब्यालेन्स गऱ्यौँ, 5,55,000, 5,55,000 क्रेडिट डेबिट साइडतिर। अब यो 5,55,000बाट 60 प्लस 30 90,000 घटाऊँ, जुन बच्छ हाम्रो 4,65,000 हाम्रो बाई ब्यालेन्स सिडी बच्यो। अब चाहिँ यो ब्यालेन्स पनि हाम्रो, सरी यहाँ मैले डेट ठ्याक्क कपी गरेन, यसलाई चाहिँ यस्तै कम डबल इन कमा गर्नुपर्ने हो। यसलाई चाहिँ अब हामीले नयाँ सालमा लग्ने, 2080 1 महिना 1 गतेमा लग्ने है। यो 4,65,000 ब्यालेन्स सिडी छ, यहाँ बिडी भनेर आयो, टु ब्यालेन्स बिडी भनेर 4,65,000 आयो हाम्रो। अब यो चाहिँ यहाँ पनि केही कारोबार भएछ कि हामीले हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो 79मा चाहिँ केही कारोबार भएको छैन, सिधा हेर्नुहोस् 78मा कारोबार भएको छ अनि 80मा कारोबार भएको छ। त्यसैले 79मा सेम डिप्रेसिएसन लाग्यो, कारोबारहरू केही टु ब्याङ्क टु सेल केही भएन। अब चाहिँ हाम्रो यहाँ चाहिँ पुस 80 मा चाहिँ हाम्रो यो मसिन बेचेको छ, यसको हामीले कारोबार 3 लाखमा बेचेको छ, यसको बारे पनि अलि बुझ्नुपर्ने हुन्छ है। ल हेरौँ अब यहाँ 2080मा चाहिँ हाम्रो अब पहिला ब्याङ्क बेचिएको छ नि 3 लाखमा, त बाई ब्याङ्क अकाउन्ट भनेर 3 लाख रुपियाँ बेचेको राख्ने। यो चाहिँ फर्स्ट मेसिनको, त्यही भएर यहाँ फर्स्ट राखेँ है। ओके, अनि अब चाहिँ यसको डेप्रिसिएसन पनि लाग्यो हाम्रो। बाई डेप्रिसिएसन 45,000 किन भयो भनेपछि 6 लाख इन्टु 9 महिना, यो पनि 9 महिना चलिरहेको छ। अब गर्नु साउन सरी वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस भनेपछि 9 महिना आउँछ, 9 महिनासम्म चल्यो। पुसको अन्तिम छ नि यहाँ 30 छ होला है, यहाँ चाहिँ हाम्रो पौष 30 छ है। ओके, यही कुराहरूलाई ध्यान दिनुपर्छ हामीले। त्यसैले हाम्रो 9 महिना डेप्रिसिएसन लाग्यो जुन 45,000 रुपियाँ आयो है। यो कुराहरू भयो। अब चाहिँ यसको प्रफिट भनेको 50,000 रुपियाँ छ, जुन अहिले म वर्किङ नोटमा देखाउँछु। कसरी भन्दाखेरि अब 4 लाखको मसिनलाई यो हामीले डेप्रिसिएसनमा जुन 45,000 रुपियाँ लागेको छ, 60,000 लागेको छ, अनि अर्को 45 लागेको छ, यो 45 45 90 भयो, यो 90 अनि 60,000 भनेपछि 1,50,000 घटाउने, 1,50,000 घटाउँदा हाम्रो 2.5 लाख, 4 लाखबाट 1,50,000 घटाउँदा 2.5 लाख बच्यो। 2.5 लाखको मसिनलाई 3 लाखमा बेच्यो है, यसले 3 लाखमा बेच्यो भने 50,000 प्रफिट भयो। त्यसैले टु पिएल भनेर हामीले डेबिट साइडतिर राख्यौँ। यदि लस भएको भए त हामी क्रेडिट साइडमै बाई पिएल अथवा by loss gain loss of sale यस्तै जे पनि राख्न सक्नुहुन्थ्यो, तर पिएल भनेर राखियो, बाई पिएल भनेर क्रेडिटमा राखिन्थ्यो लस भएको भए। यहाँ 50,000 प्रफिट भएको छ, त्यसैले यहाँ पिएलमा राख्यौँ। अब हामीसँग त अर्को मसिन पनि थियो, त्यसैले हामीले 31/12/80मा चाहिँ बाई डिप्रेसिएसन भनेर 30,000 अर्को सेकेन्ड्री मसिनको हामीले जुन 2 लाखको किनेको थियौँ त्यसको डेप्रिसिएसन पनि घटायौँ। अब हामीले बाई ब्यालेन्स सिडी गर्नको लागि सबभन्दा पहिला यताको ब्यालेन्स अनि यताको जोड्ने, जुन धेरै छ त्यो साइडतिर राख्ने। अभियसली जोड्नुपर्ने कुनै देखिँदैन, यहाँ चाहिँ धेरै जस्तो छ, 4,65,000 छ, अनि त्यसमा 5 लाख जोड्दा 5,15,000 यतापट्टि हुन्छ, यता चाहिँ 3 लाख अनि 45,000 अनि 30,000 यो जोड्दा फेरि यहाँ कमै हुन्छ, त्यसैले हामीले 5,15,000को ब्यालेन्स गऱ्यौँ। अब यो गर्दाखेरि फेरि 5,15,000बाट यो सबै घटाउने, जसरी 3 लाख घटाउने, फेरि 45,000 घटाउने, फेरि 3 लाख 30,000 घटाउने, सरी यो घटाउँदा हाम्रो टोटल यहाँ कति बच्छ, ब्यालेन्स सिडी कति बच्छ, 1,40,000 बच्छ। यो चाहिँ हाम्रो ब्यालेन्स सिडी भयो, बाई ब्यालेन्स सिडी क्रेडिटतर्फको। अब यसलाई चाहिँ अर्को वर्ष लग्ने त हो, तर यो चाहिँ हाम्रो वर्ष हिसाब नदेखाऊ भनेको छ। अब खालि यसलाई तपाईँ यहाँ नराखेर खालि यतैपट्टि पनि टु ब्यालेन्स बिडी भनेर साइडमा राख्न सक्नुहुन्छ, 1,40,000 भनेर नयाँ सालमा लगेर है। यो कुराहरू भयो। ओके, हाम्रो चाहिँ 5,15,000 ब्यालेन्समा बच्यो, बाई ब्यालेन्स बिडी भनेर 1,40,000 भयो। वर्किङ नोट, अब हामीले वर्किङ नोट हेर्ने। ओके, यो बुझ्नुभयो होला, एकदमै सजिलो तरिकाले बुझाइदिएको छु। अब टाइम पनि छैन हामीसँग धेरै। वर्किङ नोटमा चाहिँ अब हामीले बुक भ्याल्युहरूको कुराहरू थियो, त्यहाँ के के थियो, गेन अन सेलको कुराहरू थियो है, त्यो निकाल्नु पर्यो। Total cost minus total depreciation. अब हाम्रो 4 लाखको मसिनमा डेप्रिसिएसनहरू सबै घटाउने, त्यसले के आउँछ, बुक भ्याल्यु अफ एसेट्स आउँछ, जुन चाहिँ हाम्रो यहाँ 4 लाख माइनस 45,000 माइनस 60,000 माइनस 45,000 गर्दा हाम्रो 2.5 लाख रुपियाँ आयो। अब यो 2.5 लाख 3 लाखबाट अब पर्चेस सेल प्राइस त हाम्रो 3 लाख हो। 3 लाखबाट बुक भ्याल्यु घटायौँ भने हाम्रो डेढ, सरी, 50,000 बच्छ। 50,000 चाहिँ हाम्रो प्रफिट भयो। ओके, यो कुराहरू यहाँ छ। ल, अब हामी हतार नगरिकन क्वेसन नम्बर 14मा जाऊँ। यो कुराहरू बुझ्नुभयो होला। ओके, क्वेसन नम्बर 14 हेरिहालौँ। ल, क्वेसन नम्बर 14 हाम्रो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसँग रिलेटेड रहेछ। यसलाई पनि हेरौँ। ओके, ल, क्वेसन नम्बर 14 हेरौँ। ए फर्स्ट दिएको छ अन असाढ। यहाँ त सिधै केही नभनेर डाइरेक्ट क्वेसन नै दिएको रहेछ क्या हो। ए सरी, एमा भने दिएर रहेछ है, कारोबार नदिएर रहेछ सुरुमा। ए क्वेसन 14को ए रहेछ सल्युसन गर्नुपर्ने, अनि हाम्रो बी चाहिँ तल छ है। ल, क्वेसन नम्बर 14को A, on Ashar 2081 bank statement disclose a balance of rupees 16,000 and cash book showed the balance of rupees 14,800। ल, अब चाहिँ यो भन्न खोजेको 14मा असार 2081मा चाहिँ एउटा कम्पनीको ब्याङ्क स्टेटमेन्टले 16,000 रुपियाँको ब्यालेन्स देखायो होइन, मौदात देखायो भने क्यास जुन कम्पनीको स्टेटमेन्ट हुन्छ, क्यास बुकले चाहिँ 14,800 देखायो। वास्तवमा हुनुपर्ने के हो? बराबर हो। यो चाहिँ फरक फरक देखिरहेछ भनेपछि काहीँ त घोटाला छ या फेरि गडबड छ या केही त केही छ होइन, दाल में कुछ काला है। अब यो दालमा कुछ काला हटाउनुको लागि हामीले चाहिँ यो ट्रान्जेक्सन के के भएको थियो मिस्टेकहरू होइन, हामीलाई यो चाहिँ दिएको छ। यी मिस्टेकहरूलाई चाहिँ सुधारेर हामीले यो यिनको दुइटैको ब्यालेन्स बराबर गर्ने हो है। इक्वल हुनुपर्छ, क्यास र अनि ब्याङ्क स्टेटमेन्टहरू इक्वल हुनुपर्छ। अब हामी फर्स्टमा जाउँ, डिपोजिट इन ट्रान्जिट भनेको बाटैमा छ, डिपोजिट भएको छैन 1900 रुपियाँ। अब भने क्यासमा त देखियो होला तर ब्याङ्कमा देखेको छैन, यसलाई एड गर्नु पर्यो। आउटस्ट्यान्डिङ चेक्स भनेको छ। अब आउटस्ट्यान्डिङ चेक भनेको चाहिँ अब चेक इस्यु गर्न बाँकी नै छ भने चाहिँ त्यो आउटस्ट्यान्डिङ चेक छ। आउटस्ट्यान्डिङ चेक भनेको हाम्रो ब्याङ्कबाट लेस गर्नुपर्ने कुरा हो। त्यसपछि notes receivable and interest collected by bank rupees 4,000 and rupees 200 respectively भन्छ होइन। नोट्स रिसिभेबल अनि इन्ट्रेस्ट रिसिभेबल चाहिँ डाइरेक्ट ब्याङ्कमा आयो, अनि यो कुराहरू चाहिँ क्यास बुकमा लेखिएको छैन। अब यो चाहिँ क्यास बुकमा एड गर्नुपर्ने कुराहरू हो है, त्यहाँ एड गर्ने। ल, फोर्थमा छ cheque of rupees 700, sorry, 7,450 deposit by the bank company was recorded by the bank as 7,350 भनेको चाहिँ एउटा चेक चाहिँ कम्पनीमा लगभग 74.50मा भएको थियो भनेपछि यो ब्याङ्कमा चाहिँ रेकर्ड कसरी राख्यो? 73.50 भनेर राख्यो। भनेको 100 रुपियाँले मिस्टेक छ, ब्याङ्कले 100 रुपियाँ कम देखायो। अब यहाँ चाहिँ ब्याङ्कमा 100 रुपियाँ एड गर्नु पर्यो। ओके, यो ब्याङ्कमा एड गर्नुपर्ने कुरा हो। अब अर्को छ भीमा, a customer cheque for 1,500 was returned by the bank due to not sufficient insufficient of fund भन्छ। अब ब्याङ्कमा 1,500 रुपियाँ थिएन, त्यही भएर चेक वो त्यसले चाहिँ चेक रिटर्न गरिदियो ब्याङ्कले। भनेपछि कम्पनीमा दर्ता भयो तर ब्याङ्कमा चाहिँ यो पैसा आएको इन्ट्री हुन पाइएन। त्यसैले यो चाहिँ उहाँबाट एनएसएफ फन्ड भनेर हामीले क्यासबुकबाट घटाउने। अब a cheque for rupees 7,800 भनेको 7,800 भन्न सक्यो, paid by the bank was recorded rupees 7,600 by the company भनेको कसैले ब्याङ्कबाट हाम्रो 7,800 दिएको थियो भनेपछि उसले चाहिँ कम्पनीले चाहिँ 7,600 मात्र राख्यो भने चाहिँ अब 200 एड गर्नुपर्ने भयो, किन 200 कम देखाएको छ कम्पनीले, कम्पनीमा एड गर्ने यो। अब ब्याङ्क चार्ज 3,300 भन्छ सर्भिस प्रोभाइडेड, यो चाहिँ नर्मल कुरा, ब्याङ्कबाट चार्ज काटेको कम्पनीले थाहा पाएन, त्यसैले चाहिँ कम्पनीमा घटाउने। ओके, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्छ। अब जाउँ, नर्मल कुरा छ, यसमा चाहिँ धेरै घोग्रो दुखाइरहनु पर्ने केही छैन, 5 मार्क्सको कुरा हो। ल, dot dot question number 14 solution dot dot company bank reconciliation statement as on Ashar 2081 part एउटा भर्टिकल फर्मेटमा छ, पर्टिकुलर्स, अमाउन्ट, अमाउन्ट। अब यहाँ एडजस्टमेन्ट अफ सुरुमा चाहिँ हामीले ब्याङ्कको राखौँ, एडजस्टमेन्ट अफ ब्याङ्क स्टेटमेन्ट भन्छ, ब्यालेन्स एज पर ब्यालेन्स त्यो ब्याङ्क स्टेटमेन्टको है, balance as per bank statement unadjusted कति थियो?
16,000 थियो है। अब चाहिँ यसमा एड गर्नुपर्ने एड गर्ने, लेस गर्नुपर्ने लेस गर्ने। अब एड गर्नु डिपोजिट इन ट्रान्जिट भनेको बाटैमा छ पैसा, ब्याङ्कमा आएको छैन, एड गर्ने भन्थ्यो, एड गऱ्यौँ है। अब आउटस्ट्यान्डिङ चेक यहाँ आउँदैन, मिस्टेकली भयो। अनि ब्याङ्क एरर हाम्रो 100 रुपियाँको एरर थियो ब्याङ्कको होइन, ब्याङ्कले चाहिँ 74.50मा 73.50 मात्र एड गरेको थियो, त्यो चाहिँ यहाँ एड गर्नु पऱ्यो। अनि आउटस्ट्यान्डिङ चेक्स यो चाहिँ हामीले लेस गर्नुपर्ने कुराहरू है, लेस गर्नुपर्ने कुराहरू, किनभने आउटस्ट्यान्डिङ चेक भनेको चेक बाँकी नै रहेको हो। यो चाहिँ हाम्रो 1000 रुपियाँ रहेको छ, यसलाई चाहिँ अब माइनस गरिदिउँ। ओके, यो चाहिँ माइनसमा गयो, यो चाहिँ हाम्रो 2000 रुपियाँ प्लसमा गयो। भन्दा 16मा 2 जो 18, 18 एड गर्नु पऱ्यो, 2018 भयो। अनि चाहिँ यहाँ लेस गर्नुपर्ने कुरा 1000 रुपियाँको छ, यो चाहिँ 1000 गर्दा 1700 रुपियाँ हाम्रो ब्याङ्क स्टेटमेन्टले एक्चुअल होला देखायो, adjusted balance as per bank statement भन्ने 1700 देखायो। अब adjustment of cash book balance भन्ने, अब एडजस्टमेन्ट क्यास बुकको के छ त्यो हेर्ने। Balance as per cash book unadjusted कति थियो, 14,800 थियो होइन। अब यसमा चाहिँ हामीले एड र लेस गर्नुपर्ने कुराहरूलाई क्रमशः गरौँ। सुरुमा एड गरौँ। नोट्स एन्ड इन्ट्रेस्ट रिसिभेबल 4000को थियो जुन, अनि त्यो चाहिँ ब्याङ्कले मात्र गरेको थियो, यसमा एड गर्नुपर्ने हो, त्यसैले एड गऱ्यौँ। अनि कलेक्टेड बाई ओन्ली ब्याङ्क भन्छ 400 र 200 होइन, इन्ट्रेस्ट र नोट्स हाम्रो दुई चार सय, 4000 अनि 200, यो गर्दा 4200को हाम्रो एड गर्नुपर्ने आइटम रहेछ होइन। अनि क्यास इरोर भन्छ, ब्याङ्कले चाहिँ यो कम्पनीले चाहिँ क्यास इरोर कम देखाएको थियो होइन, धेरै देखाएको थियो, यो चाहिँ हामीले क्यास इरोरबाट घटायौँ। क्यास इरोर मैले अघि नै के भन्थेँ, क्यास इरोरमा मैले मिस्टेक गरेँ कि क्या हो, क्यास इरोर भन्छ होइन, यहाँ कहाँ छ, कहाँ छ, कहाँ छ, अ चेक 7800को ब्याङ्कबाट पे गरे रहेछ होइन, पे भनेर भुक्तानी गरियो, तर कम्पनीले 7600 मात्र आएको भन्नाले 7800 गयो तर कम्पनीले 7600 मात्र गएको देखायो। भनेपछि हामीले त बढी देखाउनु पर्ने, उसले कम देखाएको छ भनौँ भने यहाँ चाहिँ यसलाई लेस गर्नुपर्ने कुरा भयो। कम्पनीबाट जानुपर्ने धेरै, उसले कम गएको छ भनेपछि 200 अरू जानुपर्ने हो, गएको छैन, यसलाई चाहिँ क्यास इरोरलाई घटाइदिउँ। ओके, ठिक छ। यो not sufficient fund, त्यसको चेकमा चेक अनुसारको ब्याङ्कमा ब्यालेन्स थिएन, त्यसैले त्यहाँ एन्ट्री हुन पाएन, यहाँ पनि एन्ट्री भएन, यो चाहिँ ब्याड डेप्टमा जाँदापछि अलग कुरा हो, यहाँ चाहिँ यस्तो भयो है। अनि ब्याङ्क चार्जेस भन्छ 300 रुपियाँ थियो, यो सबै घट्नुपर्ने कुरा हो, त्यसैले 2000 रुपियाँ माइनसमा भयो। 200 प्लस 300 500 प्लस 1500 2000 भयो। 14,800मा हामीले 4200 एड गऱ्यौँ अनि 2000 माइनस गऱ्यौँ। यो गर्दा चाहिँ हाम्रो एडजस्टेड ब्यालेन्स एज पर हाम्रो क्यास बुक 17,000 आयो। भनेपछि दुइटै 17,000 17,000 मिल्यो, यसको मतलब दुइटै सही छ है, ब्याङ्क स्टेटमेन्ट मिल्यो, अब चाहिँ मिल्यो। ओके, अब चाहिँ हाम्रो क्वेसन नम्बर 13 छ। क्वेसन नम्बर 13मा के भन्छ है हेरौँ, त्यहाँ पनि दिएको छ सायद, लेखेका छौँ। 13को बी, 13को ए, 13को बी थ्योरिटिकल कुराहरू हो। 13को बीमा differentiate between tangible assets and intangible assets भन्छ। यहाँ differentiate between tangible and intangible assets, सम्पत्तिलाई देख्नु। अब यहाँ यसको एन्सर चाहिँ एकदम सटिक राम्रो एन्सर हेर्नु होला, एकदम थ्योरीमा पनि इम्पोर्टेन्ट छ। सम्पत्तिलाई देख्न सकिने भौतिक अस्तित्व तथा देख्न छुन र भौतिक अस्तित्व नभएका र नभएका आधारमा दुई भागमा विभाजन गरिन्छ। देख्न छुन र भौतिक अस्तित्व भएका सम्पत्तिहरू टान्जिबल एसेट्स हुन् भने भौतिक अस्तित्व नभएका, जसलाई छुन र देख्न सकिँदैन ती इन्टान्जिबल एसेट्स हुन्। एकदम सर्ट एन्ड क्वाइट परिभाषा छ। यी दुवै सम्पत्तिहरूबीच भिन्नता निम्नानुसार देखाएको छ। 5 नम्बरको भएकाले हामीले धेरै यहाँ गरेनौँ झालझमेल। टान्जिबल एसेट्स र इन्टान्जिबल एसेटमा हामीले डिफ्रेन्सिएट देखाइदियौँ। फर्स्टमा छ have a physical form can be touch and seen. यसको चाहिँ भौतिक अस्तित्व हुन्छ र छुन र देख्न सकिन्छ जुन टान्जिबल हुन्छ। इन्टान्जिबलको चाहिँ obviously do not have physical form, conceptual or legal in nature. यो चाहिँ कन्सेप्चुअल हुन्छ एउटा होइन, यसलाई चाहिँ फिजिकल्ली देख्न त सकिँदैन, यसको कुनै आकार हुँदैन, तर एउटा कन्सेप्चुअल हुन्छ र लिगल हुन्छ। जसरी कपिराइट नै सरी प्याटेन्ट तपाईँले देख्नुहुन्छ र फ्रेन्चाइजी जसरी देखिने शब्द र त्यसको भ्याल्यु कति हुन्छ भन्ने कुरा, मतलब यी कुराहरू यस्तो हुन्छ कि अधिकार हुन्छ यसमा, यो एउटा कन्सेप्चुअल हुन्छ, उसको मार्केट भ्याल्युको आधारमा निर्धारण गरिन्छ नि ती कुराहरू। जस्तै एउटा पेन हुन्छ, कलम हुन्छ, मोबाइल हुन्छ, देखिन्छ, तर त्यस्ता कुराहरू देखिन्न, त्यसलाई परिभाषामा मात्र लेखिन्छ। ती कुराहरू भए।
दुईमा easy to valued based on cost, market price or physical appraisal भनेको त्यसको भ्यालुएसन गर्न, मूल्याङ्कन गर्न अथवा त्यसलाई मूल्य दिन चाहिँ सजिलो हुन्छ बजारको मार्केट प्राइस र अनि हाम्रो यो भौतिक मूल्याङ्कन भन्छ फिजिकल अप्राइजल, त्यो कुराबाट भन्छ है। तर यो टान्जिबल एसेटमा यो भयो। इन्टान्जिबल चाहिँ यो कम्प्लेक्स टु भ्यालुएसन, मूल्य निर्धारण चाहिँ गाह्रो हुन्छ, त्यसलाई मूल्य दिन चाहिँ गाह्रो हुन्छ। रिलाइज अन फ्युचर, यो चाहिँ हाम्रो फ्युचर अर्निङ क्यापेसिटी कस्तो छ होइन, पोटेन्सियल मार्केट प्राइस पर्सेप्सन, उसको बजार हिस्सा कति हुनेछ, त्यो आधारमा चाहिँ यो इन्टान्जिबल एसेट्सको भ्यालुएसन गरिन्छ। अब थर्ड छ value reduce over time through depreciation भन्छ। जुन हाम्रो फिजिकल सम्पत्तिहरू छन्, जस्तै मोबाइल भयो, ल्यापटप भयो, मसिनहरू भयो, यिनीहरूको गाडी भयो, बाइक भयो, के हुन्छ, भ्याल्यु रिड्युस हुन्छ के, चलाउने बित्तिकैदेखि सुरु भइहाल्छ घट्न। अब यो छ value reduce over time through amortization। यो चाहिँ यसको भ्याल्यु चाहिँ अमोर्टाइजेसन मूल्य वृद्धिद्वारा रिड्युस हुन्छ। एउटा यो सिस्टम अमोर्टाइजेसन, यसको चाहिँ टाइमसँगै आफै सकिन्छ, एउटा निश्चित टाइमसम्म हुन्छ, त्यसपछि बिस्तारै सकिन्छ भने। अनि high risk of damage from physical hazard भनेको जो हाम्रो टान्जिबल एसेट हुन्छ त्यो चाहिँ चोरी डकैती हुने, फुट्ने टुट्ने होइन, आगलागी हुने यी सम्भावनाहरू बढी हुन्छ, तर बिग्रने हुन्छ। तर यहाँ चाहिँ इन्टान्जिबलमा चाहिँ इम्युन टु फिजिकल ड्यामेज, यो चाहिँ फिजिकल ड्यामेज हुन अलि असम्भव छ। Value vulnerable to legal expiry, technical obsolescence अनि ब्रान्ड इरोजन छ। यी कुराहरू भन्नाले अब त्यो होइन, फिजिकल ड्यामेज गर्न त यस्ता कुराहरूलाई सम्भव छैन, तर एउटा लिगल एक्सपायरी कुनै समय होला, त्यो टेक्नोलोजिकल केही समस्याहरू आउला, त्यसले चाहिँ अब कम्पनीको आफ्नै नाम अस्तित्वमा सङ्कट आउला भनेपछि नाफाहरू घट्ला भने त्यस्तोमा चाहिँ यसको मूल्य आफै घट्छ है। कम्पनीको हाल कस्तो छ अनि त्यसको टाइम के छ, त्यो हिसाबले पनि यसको मूल्य घट्ने वा बढ्ने यस्तो कुराहरू हुन्छ। Easily accepted and collateral for loans, easier to liquidate in secondary market भन्छ। इजिली एक्सेप्ट गर्छ कोहीले पनि होइन, जसरी ब्याङ्कमा लोन चाहियो भनेपछि हामीले सुनहरू दियौँ होइन, यस्ता कारहरू, जमिनहरू, यस्ता देखिने सम्पत्तिहरू दियौँ भने खुसी हुन्छ, छिट्टै लोन पनि दिन्छ होइन। सेकेन्डरी मार्केटमा यो बाह्य बजारमा, दोस्रो बजारमा चाहिँ कारोबार किनबेच गर्न पनि सहज हुन्छ भन्ने कुरा हो। तर difficult to use as direct loans, collateral, harder to sell independently भनेको यो चाहिँ बेच्न ल लोनहरू पाउने यस्तो कुराहरू दिन चाहिँ खासै मान्दैन यो हाम्रो इन्टान्जिबल एसेट्सको आधारमा। यी कुराहरू यसका भिन्नता भयो। यो चाहिँ अलिक गाह्रो छ, हार्डर छ, सेकेन्डरी मार्केटमा पनि काम हुँदैन यसको खासै भन्ने कुराहरू हो। अब चाहिँ 14को बीमा जाउँ हामी। यहाँ क्वेसन अटोमेट दिएछ, हामी त्यहाँ नहेरौँ। Write down the meaning of bad debts, also explain in brief the method of estimating bad debts। अब चाहिँ हाम्रो ब्याड डेप्टको अर्थ लेख्नुहोस् र यसका कुनै मेथडहरू होला नि, तिनीहरू अनुमान गर्ने, कसरी ब्याड डेप्ट अनुमान गरिन्छ, ती मेथडहरूको छोटो व्याख्या गर भन्छ। यहाँ जाउँ आन्सरमा। ग्राहकहरूद्वारा उपभोग गरिएका अथवा खरिद गरिएका, उपभोग अथवा खरिद गरिएका वस्तु तथा सेवाको रकम केही समय पश्चात असुली गर्न नसकिने भएमा सिर्जना हुने अप्राप्य उधारो रकमलाई ब्याड डेप्ट्स भनिन्छ। यहाँ चाहिँ सिम्पल कुरा छ, अलि परिभाषा हार्ड जस्तो लाग्यो होला। कोही ग्राहकहरू अथवा कोही त्यस्तो अरूलाई सप्लाई गर्ने छ तर आफूले किन्छ नि, जस्तै बेच्ने मान्छेले पनि त किन्या हुन्छ नि सामान कहीँबाट, ती क्रेताहरूले होइन केही त्यो वस्तु वा सेवाहरू किनेको केही समयपछि चाहिँ त्यो रकम असुली गर्न नसकिने अवस्था आयो होइन, त्यस्तो अवस्था सिर्जना भयो हुने जो अप्राप्य उधारोहरू छ होइन, अनरिसिभेबल त्यो उधारोहरू छ हाम्रो, त्यो चाहिँ त्यस्तो रकमलाई ब्याड डेप्ट भनिन्छ। जब ग्राहकहरू ब्याङ्क्रप्ट हुन्छन् वा लगातार भुक्तानीमा असफल हुन्छन्, त्यस्तो अवस्थामा चाहिँ ब्याड डेप्ट सिर्जना हुने खतरा बढ्छ। डाँडा काँडा लाग्यो, व्यवसाय नै खत्तम भयो भने कहाँदेखि तिर्ने हो ऋण होइन, ती कुराहरू हो। ब्याड डेप्ट एस्टिमेट गर्ने विधिहरू निम्नानुसार छन्। एउटा छ प्रत्यक्ष कट्टा विधि। यस विधिमा प्राप्य खाता, अकाउन्ट रिसिभेबल वा डेप्टरबाट खराब ऋणलाई घटाइन्छ। अनि यस विधिमा ब्याड डेप्टलाई डेबिट खाता र रिसिभेबल अकाउन्टलाई क्रेडिटमा राखिन्छ भन्नाले एउटा सामान्य व्याख्या हो। यसमा चाहिँ जो पनि पाउनुपर्ने हुन्छ त्यसलाई चाहिँ अकाउन्ट रिसिभेबल भनेर डेप्टरबाट खराब ऋणलाई घटाइन्छ हैन। यस विधिमा चाहिँ ब्याड डेप्टलाई डेबिटमा र रिसिभेबल अकाउन्टहरूलाई क्रेडिटमा राखिन्छ। अनि दुईमा चाहिँ शङ्कास्पद ऋण छुट खाता विधि। अब जो शङ्कास्पद लागेका केही होला त्यसलाई छुट दिने होला। यस विधि अनुसार सङ्कलन हुन नसक्ने रकमको अनुमान गर्दा रिसिभेबल अकाउन्टको एक निश्चित प्रतिशत भन्नाले केही 10 लाख छ, 10 लाखको 10% चाहिँ हामीले पाउन सक्दैनौँ अथवा 50% हामीले पाउन सक्दैनौँ भनेपछि त्यो अमाउन्टलाई चाहिँ हामीले ब्याड डेटमा राख्यौँ भने एउटा एउटा शङ्कास्पद भयो, डाउट लागेर राखिएको एउटा ब्याड डेप्ट भयो। यसैले एउटा यो विधि हो है। निश्चित प्रतिशत रकम सङ्कलन हुन सक्दैन भन्ने कुरा पहिले नै निश्चित गरिन्छ भन्छ है। यो कुराहरू कति पर्सेन्ट आउँदैन त्यसलाई चाहिँ ब्याड डेप्टमा राखिन्छ यो मेथडद्वारा। तेस्रोमा चाहिँ छुट विधि अन्तर्गत खराब ऋणको सङ्कलन। यसमा पनि छुट विधि अन्तर्गत खराब ऋणको सङ्कलन, यहाँ चाहिँ डिस्काउन्टेड मेथड छ। यसमा पनि दुईवटा विधिहरू छन् जसमध्ये एक को प्रयोग गर्न सकिन्छ हामीले। नम्बर 1 मा हेरौँ, credit sales method as percentage of credit sales भन्छ। विगतको अनुभव, उधारो खरिद गर्ने ग्राहकहरूको सामर्थ्य आदिलाई आधार मानेर खुद उधारो बिक्री रकमको निश्चित प्रतिशत रकम ब्याड डेप्ट हुने भन्ने इस्टिमेट गरिन्छ। अब मानौ कोही ग्राहक छ, उसको चाहिँ औकात थाहा छ हामीलाई, यसले यति पे गर्न सक्ने यति गर्न सक्ने होइन भनेपछि जो गर्न सक्ने होइन त्यसलाई चाहिँ त्यति पर्सेन्ट मार्जिनलाई चाहिँ हामीले के गर्यौँ, ब्याड डेप्टमा राखिदिउँ। त्यो एउटा विधि भयो, यो एउटा त्यस्तो विधि हो। अब चाहिँ अर्को हेरौँ, account receivable method as percentage of AR। प्राप्त रिसिभेबलको एक निश्चित प्रतिशत रकम ब्याड डेप्ट अमाउन्ट हुनेछ भन्ने आधारमा पनि आगामी वर्षको खातामा ब्याड डेप्ट अमाउन्ट इस्टिमेट गरिन्छ। अब कुनै त्यही पोर्सन अघि नै जस्तै हो, कति रिसिभेबल छ त्यसको कुनै पोर्सन आउँदैन भन्ने जस्तो लाग्यो भने त्यसलाई ब्याड डेप्टमा राखिने भयो। ती कुराहरू भए। ओके, लगभग फाइनल भयो। अब चाहिँ यो कुराहरू छ, यो चाहिँ मैले एआईको मद्दतबाट लेखेको हो, किनभने अलि मसँग समय कम थियो अनि आफूलाई पनि टाइम लाग्ने हुनाले यो 10 मार्क्सको पनि थियो अनि लामो हुने भएकाले मैले चाहिँ यसलाई एआईको हेल्पबाट अलि ह्यान्डराइटिङ पनि लेखेन, त्यसैले यो चाहिँ लेखेको छु। यसलाई पनि एकछिन यसो पढिदिउँ होइन, केही नभए पनि हेल्प चाहिँ गर्छ यसले, एकदमै हेल्प गर्छ। कति मार्क्सको त्यो पनि अलि लेखिदिएको छ साइडमा। लिज अथवा भाडाको बारेमा छ यसमा। हेरौँ क्वेसन के रहेछ यसमा, चाहिँ लिजको बारेमा होला। क्वेसन नम्बर 15 र 16 एआईको मद्दतबाट लेखेको हो। अब 15 भन्नाले कहाँ छ? A lease is a legal contract under which one party agrees to pay rent properly owned by the other party. Discuss भन्छ। एउटा कन्ट्र्याक्ट नै हो लिज भनेको, एउटा पार्टीले अर्को पार्टीलाई कुनै पैसामा दिने अथवा एउटा भाडा सरह होइन, properly owned by the other party। मसँग भएको जमिन मैले तपाईँलाई लिजमा दिन्छु भने त्यस्तो कुराहरू भयो है, त्यो कुराहरू भयो। ल यसलाई हेरौँ अब 10 मार्क्सको छ। एउटा क्वेसन चाहिँ हामीले 10 मार्क्सको थ्योरिटिकल लेख्नै पर्ने हुन्छ। ओके, now अब हाम्रो यो छ लिज भाडा एउटा यस्तो कानुनी सम्झौता हो जस अन्तर्गत एउटा पक्षले अर्को पक्षको स्वामित्वमा रहेको सम्पत्ति प्रयोग गरे बापत भाडा तिर्न मन्जुर गर्छ। यसको चाहिँ बारेमा हामी चर्चा गर्नुहोस् भन्छ, परिचय र परिभाषा। अब यसलाई नेपालीमा ट्रान्सलेट पनि गरिदिएको रहेछ। अनि लिज भन्नाले एउटा यस्तो कानुनी सम्झौतालाई बुझाउँछ जहाँ सम्पत्तिको वास्तविक मालिक लिजरले अर्को पक्ष लिजीलाई निश्चित समयसम्म आफ्नो सम्पत्ति प्रयोग गर्न दिन्छ र त्यसबाबत नियमित रूपमा भाडा लिज रेन्ट लिन्छ। अब चाहिँ यहाँ सामान्य कुरै भनेको छ, यति राम्ररी बुझाइदिएको छ, मान्छेभन्दा पनि राम्ररी। लिज भन्नाले एउटा यस्तो कानुनी सम्झौता कन्ट्र्याक्ट हो जहाँ चाहिँ एउटा भन्छ होइन, एउटा मालिक तपाईँ हुनुहुन्छ, तपाईँले अर्को पक्षलाई जमिन 10 वर्षको लागि दिनुभयो र प्रत्येक वर्ष 50-50 हजार 100 1-1 लाख रुपियाँ लग्नुभयो भनेपछि मानौ 20 कट्टा छ, 2-2 3-3 बिघा छ, 4-5 बिघा छ होइन, 1 लाख त नर्मल भयो नि त्यसको लागि। त्यो कुरा लग्नुभयो भने त्यो एउटा लिज भयो होइन। यो भनाइ लिजको मुख्य कानुनी र आर्थिक सारलाई स्पष्ट पार्छ। स्वामित्व ओनरसिप र प्रयोगको अधिकार राइट टु युज बिचको छुट्यावट हो। लिज सम्झौतामा सम्पत्तिको कानुनी स्वामित्व मालिकसँगै रहन्छ र तर त्यस सम्पत्तिबाट फाइदा उपभोग लिने अधिकार भने भाडामा लिने पक्षलाई हुन्छ। जमिन छ लिजमा लियो भनेपछि त्यहाँमा उत्पादन गर्यो, त्योबाट केही खान मतलब केही पनि गर्यो, त्योबाट जो सम्पत्तिलाई त्यस्तो हरास नआउने, तर सम्पत्तिबाट उपयोगिता लियो भनेपछि त्यो उपयोगिता चाहिँ कसको हुने भयो, लिजमा लिने व्यक्तिको होइन। र त्यो सम्पत्तिको वास्तविक अस्तित्व अथवा कानुनी अस्तित्व चाहिँ त्यो मालिकमै रहने भयो, त्यस्तो कुराहरू छ।
अब यसका तत्त्वहरू के छन् लिजका हैन? संलग्न पक्षहरू, लिजर सम्पत्ति धनी हैन, सम्पत्तिको कानुनको मालिक जो हुन्छ, सम्पत्तिको कानुनी मालिक त्यो रहने भयो जसको वास्तविक सम्पत्ति हो लिजी। अनि भाडामा लिने पक्ष, सम्पत्ति प्रयोग गरे बापत नियमित भाडा बुझाउने व्यक्ति वा संस्था। अब जसले भाडामा लग्छ त्यो भयो, संस्था पनि हुनसक्छ, कम्पनी अथवा मान्छे। लिजको अवधि, लिज टर्म सम्झौता लागू हुने गरी निश्चित समय अवधि हुन्छ यसको चाहिँ हैन। लिज भाडामा सम्पत्ति प्रयोग गरे बापत लिजले लिजरलाई निश्चित समयमा बुझाउने रकम हो। अब सम्पत्ति सब्जेक्ट म्याटर भन्छ हैन। लिजमा दिएको वा लिइने भौतिक वा कानुनी सम्पत्ति जस्तै जग्गा, भवन, मेसिनरी, गाडी आदि उपकरणहरू लिजमा लिन सकिन्छ भन्ने कुरा हो। लिजका प्रमुख प्रकारहरू, अपरेटिङ लिज, यो अल्पकालीन सर्ट टर्म लिज हो जहाँ सम्पत्तिको जोखिम र प्रतिफलको मुख्य मालिक लिजरसँगै रहन्छ। यो चाहिँ अपरेटिङ लिज भने चाहिँ अब सर्ट टर्म लिज हो जहाँ चाहिँ अब मुख्य प्रतिफल जो आउँछ त्यो चाहिँ मालिकसँगै रहन्छ गरे। अब उदाहरणका लागि कम्प्युटर वा गाडी अल्पकालका लागि भाडामा लिनु, यसको मर्मत सम्भार खर्च प्राय मालिकले नै गर्दछ। अब यहाँ चाहिँ मानौ एक महिनाको लागि लग्यो, यहाँ इन्डियातिर तपाईँ घुम्न जानुहुन्छ भने त्यहाँ तपाईँलाई स्कुटी भाडामा मिल्छ, बाइक भाडामा मिल्छ हैन। त्यस्ता कुराहरू सर्ट टर्मको लागि त एउटा व्यक्तिले लग्छ हैन, तर त्यहाँमा चाहिँ त्यो मर्मत सम्भार मालिकले नै गर्छ। अनि त्यहाँमा पेट्रोल हाल्ने काम चाहिँ नर्मल अब जसले चलाउँछ त्यसले गर्ने भयो। अनि फाइनान्स लिज भयो, यो दीर्घकालीन लङ टर्म लिज हो जहाँ सम्पत्तिसँग जोडिएका लगभग सबै हाम्रा सम्पत्तिसँग जोडिएका सबै हाम्रा लगभग जोखिम र प्रतिफल लिज प्रयोगकर्तामा हस्तान्तरण हुन्छ। लिजको अवधि सकिएपछि नोमिनल मूल्यमा सम्पत्ति खरिद गर्ने विकल्प प्राय लिजसँग हुन्छ। यो चाहिँ एउटा निश्चित मूल्यमा, कम मूल्यमा चाहिँ लिजीले चाहिँ सम्पत्ति किन्न सक्ने भयो, लिज लगाएको थियो जो मान्छेले। लिजको आर्थिक तथा वित्तीय महत्त्व यसको के छ? पुँजीको बचत छ हैन। ठुला र महँगा मेसिन र उपकरणहरू एकैपटक धेरै पुँजी खर्च नगरी व्यवसायमा प्रयोग गर्न सकिने भयो। अब मलाई चाहिएछ 40 कट्टा जमिन चाहियो भनेपछि मैले किन्नलाई त करोड रुपियाँ चाहियो नि, करोडौँ, तर मसँग पैसा छ, रेन्टमा लिन सक्यो, लिजमा लिन सक्यो भने सजिलै लिन सकिने भयो, त्यति पैसा चाहिँदैन। करमा छुट, ट्याक्स बेनिफिट, लिजले तिरेको लिजीलाई भाडालाई व्यापारिक खर्चको रूपमा देखाएर कर छुट पाउन सक्छ। यो चाहिँ सम्पत्ति खरिदमा चाहिँ कर छुट मिल्दैन, तर खर्चमा चाहिँ ट्याक्स डिस्काउन्टहरू मिल्छ नि, ती कुराहरू अलाउेबल ट्याक्सबाट घटाउन सक्यो। जोखिम र लचिलापन, प्रविधि पुरानो हुने, अब्सोलेन्स, जोखिम कम हुने, किनकि प्रविधिको आयु अनुसारले लिज अवधि तोक्न सकिन्छ। अब प्रविधि पुरानो भएपछि यसको जोखिम पनि कम हुन्छ अनि प्रविधि अनुसार त्यस्तो लिज तोकिने भयो हैन। फेरि अफ ब्यालेन्स सिट फाइनान्सिङ भन्छ। परम्परागत अपरेटिङ लिजमा ऋणलाई सिधै ब्यालेन्स सिटमा नदेखाइकन पनि सम्पत्तिको प्रयोग गर्न पाइने सुविधा हुन्थ्यो। यद्यपि मोडर्न IFRS 16 का अनुसार ROU assets र लाइबिलिटीमा देखाउनुपर्छ। यो चाहिँ इन्टरनेसनल फाइनान्सियल रिसर्च सर्भिस त्यो ठाउँबाट चाहिँ यो इन्टरनेसनल जो पनि फाइनान्सियल सिस्टम बनाउनेवाला छन् यिनीहरूले चाहिँ यो एसेट्स र लाइबिलिटीमा देखाउनु पर्ने कुराहरू लेखाएका छन् है। ओके, अब चाहिँ हामी यो सक्यौँ। अब हामी क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा चाहिँ यहाँ के भनेको रहेछ अङ्ग्रेजीमा पनि हेरिहालौँ हैन। What is value added statement भन्छ, explain brief advantage of value added statement भन्छ। अब हामीलाई चाहिँ भ्याल्यु एडेड स्टेटमेन्ट भनेको के हो अनि यसका फाइदाहरू लेख्नुहोस् भन्छ हैन, व्याख्या पनि गर्ने। ओके, कसरी लेखा छ हेरौँ। भ्याल्यु एडेड स्टेटमेन्टको अर्थ, भ्याल्यु एडेड स्टेटमेन्ट हैन भ्याट हुन्छ, तर यसले चाहिँ भिएस लेखाएको छ। अनि एउटा यस्तो वित्तीय विवरण फाइनेन्सियल स्टेट हो जसले कुनै संस्थाले एक निश्चित आर्थिक वर्षमा कति खुद सम्पत्ति वा मूल्य अभिवृद्धि वेल्थ एड अथवा सिर्जना गर्यो र उक्त सिर्जित मूल्यलाई कुन कुन सरोकारवालाहरू स्टेक होल्डर बीच कसरी बाँडियो भन्ने कुरा स्पष्ट रूपमा देखाउँछ है। यो चाहिँ कति सम्पत्ति किन्यो हैन, आर्थिक कति सम्पत्ति मूल्य अभिवृद्धि गर्यो हैन सम्पत्तिहरूले, ती कुराहरू र तीको कसरी बाँडफाँड गर्यो भन्ने कुराहरूले देखाउने रहेछ। ती कुराहरू भए। त्यसपछि अनि कुल मूल्य अभिवृद्धि, ग्रोस भ्याल्यु एडेडको हिसाब कसरी गरिन्छ भन्नाले ग्रोस भ्याल्यु एडेड बिक्री सेल्सबाट हामीले बाहिरी खरिद गरिएका कच्चा पदार्थ सेवाको लागतहरू घटाउने, जसलाई चाहिँ सिर्जित मूल्य निम्नानुसार बाँडिन्छ भन्छ। अब यसपछि यो जो भ्याल्यु एडेडबाट जो मूल्य सिर्जना भयो त्यो चाहिँ यी कुराहरूमा बाँडिन्छ। कर्मचारीहरू होइन, ज्याला तलब अन्य सुविधाहरूमा बाँडिने भयो। सरकार, कर महसुल तथा शुल्कहरू। भ्याल्यु एडेड भनेको सिम्पल्ली अब कुनै सम्पत्तिको युज गरेर हामीले कति पैसा कमायो होइन, त्योमा कति मूल्य अभिवृद्धि गऱ्यौँ, कति पैसा कमायो, त्यो पैसा कमाएर हामीले आफूलाई पनि प्रफिट राख्यौँ र कर्मचारीहरूलाई पनि तलब भत्ता दियौँ, त्यस्तै कुराहरू है। सरकार कर महसुल तथा शुल्कहरू, पुँजीदाताहरू सेयरधनीलाई लाभांश, ऋणदातालाई ब्याज इन्ट्रेस्ट भयो, व्यवसायमा पुनः लगानी डिप्रिसिएसन र सञ्चालित नाफा रिटर्न अर्निङहरू घटाउने। भाग ख भ्याल्यु एडेड स्टेटमेन्टका फाइदाहरू, यसका फाइदा हेरौँ। व्यापक सरोकारवाला दृष्टिकोण, परम्परागत नाफा नोक्सान हिसाबले सेयरधनीको नाफा मात्र ध्यान दिन्छ भने भ्याटले हाम्रो समाज, कर्मचारी, सरकार, लगानीकर्ता सबैका सिर्जित मूल्यमा देखाउँछ। यो चाहिँ एउटा मूल्य सिर्जना गरेर सबैमा फाइदा हुन्छ भन्ने कुराहरू हो। अनि उत्पादकत्व र क्षमताको मापन, प्रति कर्मचारी पुँजी अनुपातमा कति भ्याल्यु एड भयो भनेर संस्थाको कार्यक्षमता र उत्पादन सजिलै मापन गर्न सकिन्छ होइन। भ्याल्यु एड कति मूल्य 10 रुपियाँ लगाएर 15 रुपियाँ कसरी बनायो भन्ने कुरा हो क्या मेन भनेको। ती कुराहरू कसरी गर्यो भन्ने कुराहरू यहाँ देखाउने भयो। कर्मचारी बोनस र इन्सेन्टिभ योजनामा सहयोगी, कर्मचारीहरूले कम्पनीको सम्पत्ति सिर्जनामा कति योगदान गरे भन्ने स्पष्ट देखाउने भएकाले बोनस र नाफा बाँडफाँडका लागि यो पारदर्शी आधार बन्छ भन्छ है। राष्ट्रिय आय गणनामा मद्दत, देशको कुल ग्राहस्थ उत्पादन जिडिपी गणना गर्दा भ्याल्यु एडेड अवधारणा प्रयोग हुने भएकाले सरकारी तथ्याङ्कका लागि यो निकै उपयोगी छ। अब यो अर्थशास्त्रमा भ्याल्यु एडेड त्यो मूल्य अभिवृद्धि मार्फत जिडिपी निकाल्ने हुन्थ्यो नि, त्यसका लागि पनि यो उपयोगी हुने भएकाले निकै उपयोगी छ भन्छ है। अनि समान उद्योगबीच तुलना गर्न सहज, फरक फरक कम्पनीहरूको कार्यक्षमता तुलना गर्दा कच्चा पदार्थको मूल्य परिवर्तनले प्रभाव पार्ने प्रभावलाई हटाई शुद्ध दक्षता तुलना गर्न सकिन्छ। जसरी अब यहाँ समान भन्नाले एउटै उद्योग भन्नाले उद्योग जस्तै मोबाइल बनाउने उद्योग भयो होइन, इन्डस्ट्री भयो, त्यहाँ चाहिँ आइफोन, स्यामसङ, यी एप्पल यिनीहरू कम्पनी, अनि एप्पल भन्छु एन्ड्रोइडका मोबाइलहरू जसरी स्यामसङ भयो, एप्पल भयो, अनि होइन, अनि रेडमी, एमआई सबै कुराहरू चाहिँ हाम्रा के भयो, ओप्पो, भिभो, यो चाहिँ उद्योग यो के भन्छ कम्पनीहरू भए। यी कुराहरूको शुद्ध क्षमताहरू होइन र मेटेरियलहरूको आधारमा पत्ता लगाउने भन्छ। कर्मचारी सम्बन्ध र पारदर्शितामा सुधार, संस्थाले कमाएको रकम कति प्रतिशत हिस्सा कर्मचारीको हित खर्च भयो भन्ने पारदर्शी रूपमा देखिने हुँदा व्यवस्थापन र कर्मचारीबीच विश्वास बढ्छ भन्छ है। अब सामाजिक उत्तरदायित्वको स्पष्टता, कर मार्फत देशको पूर्वाधार विकासमा र संस्थाको भावी स्थायित्वका लागि कति कति रकम पुनः लगानी भयो भन्ने देखाएर संस्थाको सामाजिक योगदान पुष्टि गर्छ। ल, thank you. आज चाहिँ फाइनल्ली यो बिबिएस फर्स्ट इयरको हाम्रो फाइनान्सियल अकाउन्टिङ एनालाइसिसको ग्रुप बी पनि सक्यो। I hope तपाईँहरूलाई यो भिडियोले धेरै हेल्प गर्नेछ। अनि च्यानललाई सब्सक्राइब गरी आफ्ना साथीहरूमा यो भिडियोहरू सेयर गर्नुहोला। धन्यवाद।